हरिः ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। मङ्गलं भगवन् विष्णु मङ्गलं गरुडध्वजा मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। आजको पञ्चाङ्ग, आज हुने शुभ र अशुभ अमृत बेला र काल बेलाहरूको जानकारी, आज जन्मिने नानीहरूको प्रथम नामाक्षर, आज यात्रा अथवा शुभ कार्य गर्दै जाँदाखेरि योगिनी कुन कुन दिशामा बसेर रहेका छन्, काल र पासको दिशालाई, त्यसै गरेर आजका दिनमा हजुरहरूको राशिफलले के कस्तो बताएको छ ती सबै राशिफलका विषयहरू यहाँहरूलाई जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। हजुर आज पहिलो पटक यो च्यानलमा उपस्थित हुनुभएको छ, भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै प्रकारका भिडियोलाई प्राप्त गर्नका निम्ति नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा मैले यहाँहरूका माझमा पुर्याउन खोजेका भिडियोहरू सरल र सहज रूपमा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल भाद्र महिनाको 24 गते सोमबार, तदनुसार सेप्टेम्बर 9 तारिक सन् 2024, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, सूर्य र चन्द्रमानका आधारमा भाद्र शुक्ल पक्षको षष्ठी तिथि। षष्ठी तिथि 28 घडी 19 पलाको मानलाई बोकेर बेलुकाको 5 बजेर 6 मिनटसम्म रहनेछन्। तत्पश्चात सप्तमी तिथिको सुरुवात हुनेछ। विशाखा नक्षत्र 22 घडी 59 पला यानि 2 बजेर 58 मिनटसम्म विशाखा नक्षत्र, तत्पश्चात अनुराधा नक्षत्र सुरु हुनेछ। वैधृति योग, गण्डकरण, आनन्दादि योगमा मित्र योग रहेका छन् भने आजको चन्द्रमा बिहान 8 बजेर 31 मिनटसम्म तुला राशिमा रहनुहुनेछ भने तत्पश्चात वृश्चिक राशिमा प्रवेश गर्नुहुनेछ। तुला राशिका चन्द्रमाको श्वेत अथवा सेतो रङ हुँदछ भने वृश्चिक राशिका चन्द्रमा राता रङका हुनुहुन्छ। आजको सूर्योदय बिहान 5 बजेर 47 मिनटमा भयो भने सूर्यास्त सायं 6 बजेर 13 मिनटमा हुनेछ। आजको दिनमान रहेको छ 31 घडी 7 फला। तिथिको आधारमा आज योगिनी पश्चिम दिशामा रहनुभएको छ। बारको आधारमा आज काल वायव्य दिशामा रहेका छन् भने पास आग्नेय दिशामा रहेको छ। यात्रा गर्दा युद्धमा सम्मुख काल र पास पार्न हुँदैन। काल दाहिने र पास देब्रे बनाएर गरेका हरेक कर्महरू अत्यन्त शुभदायक हुनेछन्। त्यसै गरेर सम्मुखको योगिनी पनि बनाउनु हुँदैन। आज पश्चिम दिशाको यात्रा गर्दै हुनुहुन्छ भने हजुरले यदि त्यो पश्चिम दिशाको यात्रालाई कि त पूर्वबाट कि उत्तर या कि दक्षिणबाट गर्नुहोला। त्यसै गरेर वृश्चिक राशिका चन्द्रमा पूर्वतिर प्राप्त हुने भएका कारणले वृश्चिक राशिमा चन्द्रमा जाने बित्तिकै गर्नुपर्ने यात्राहरू भएमा हजुरहरूले पूर्वको बाटोबाट यात्रा गर्नुभयो भने अत्यन्त शुभ फल प्राप्त हुनेछ। परापूर्वकालदेखि चलिआएको नियम अथवा ग्रामीण भेगमा गरेको नियम अनुसार 24 गते चोरबान परे तापनि सूर्य गतांशलाई हेर्ने हो भने आज सूर्य 21 अंश पुरा भएर 22 अंशमा विचरण गरिराख्नु भएको, गोचर गरिराख्नु भएका कारणले गर्दाखेरि नृपबान आजका दिनमा रहेको छ। आज दिउँसो 2 बजेर 58 मिनटसम्म जन्मेका नानीहरूको तितु तेतो विशाखा नामाक्षर रहन्छ भने 2:58 पश्चात जन्मिने नानीहरूको नानी नुने अनुराधा अथवा ना नि नु नेबाट नाम सुरु हुँदछ।
अब लागौँ आजका दिनभरिमा हुने शुभ र अशुभ बार बेला चक्रहरूतर्फ। आज बिहान 5:47 सूर्योदय हुनेछ भने 5:47देखि पछाडि 1 घण्टा 33 मिनटसम्म यानि कि 7:20सम्म अमृत समय रहेको छ। प्रातःकालमा अमृत समय सोमबार प्रत्येक सोमबार रहने भएका कारणले शीघ्र गरेर सोमबारका कार्यहरूलाई प्रातः अति शीघ्र गर्नु उपयुक्त मानिन्छ। त्यसै गरेर 7:21देखि 8:53सम्म काल बेला रहेको छ। 8:54देखि 10:26सम्म शुभ बेला रहेको छ। 10:27देखि 11:59 बजेसम्म रोग बेला रहेको छ। 12 बजेदेखि 1:32 बजेसम्म उद्वेग बेला, 1:33देखि 3:05सम्म चर बेला, 3:06देखि 4:38सम्म लाभ बेला र 4:39देखि पछाडि सायं 6:17सम्म अमृत बेला रहेको छ। हजुरहरूले अमृत बेला, शुभ बेला र लाभ बेलामा आफ्ना अति आवश्यकीय र यात्रा आदिका विशेष कर्महरूलाई गर्नुहोला। उद्वेग बेला, रोग बेला र चर बेलामा गरेका कार्यहरूले हामीलाई अशुभ फल प्रदान गर्छ। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। आजको दिनमा मेष राशि हुनुभएका महानुभावहरूका निम्ति दिन सामान्य रहेको छ। अनेक प्रकारका विवादमा पर्नुपर्ने देखिन्छ। मुद्दा मामिलाहरूलाई फर्साउनु पर्ने देखिन्छ। लगाएका लगानीहरू डुब्ने, मन सशङ्कित रहने र हिम्मत र जाँगर हराएर जाने देखिन्छ आजको दिनमा मेष राशि हुनुभएका महानुभावहरूका निम्ति। वृष राशि। वृष राशि हुनुभएका महानुभावहरूका निम्ति आजको समय राम्रो रहेको छ। भोलिको प्रभाव बढ्नेछ। धार्मिक क्षेत्रमा गरेका लगानीहरू फलदायक रहनेछन् भने साथीभाइ र आफन्तजनहरूको साथ प्राप्त हुनेछ आजको दिनमा वृष राशि हुनुभएका महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति पनि आजको दिन सामान्य रहेको छ। विश्वास गरेका व्यक्तिहरूबाट धोका पाउने योग बनेको छ। निकै सङ्घर्षले मात्र आफूले सफलता हात पार्न सकिनेछ। प्रेम सम्बन्धमा खटपटी आउने योग बनेको छ आजको दिनमा मिथुन राशि हुनुभएका महानुभावहरूको लागि। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूका निम्ति आजको दिन व्यावहारिक कार्यहरू सहज रूपमा बन्नेछन्। भाग्य चिट्ठामा बल नगरेकै राम्रो होला। त्यसै गरेर शाखा सन्तानबाट सुख प्राप्त होला। नचाहिँदा कुरामा आएका आँटहरूले यानि कि ओभर कन्फिडेन्टका कारणले पछुताउनु पर्ने देखिन्छ कर्कट राशि हुनुभएका महानुभावहरूले आजको दिनमा। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूका निम्ति आजको दिन सामान्य रहेको छ। राम्रो बोले पनि नराम्रो सुन्ने योग बनेको छ। मनमा अनेक प्रकारका शङ्का उपशङ्काहरूले डेरा जमाउनेछन्। इच्छा विपरीत गर्नु परेका धन खर्चले अत्यन्त ठुलो पीडाबोध होला सिंह राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिनमा। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूका निम्ति आजको दिनमा कार्यक्षेत्रमा अथवा अफिस कार्यालयहरूमा विवाद होलान्। चोटपटकको योग रहेका कारणले आफूले सवारी साधनलाई प्रयोग गर्दाखेरि विशेष रूपमा सजग रहनुहोला। भूमि या वाहन सम्बन्धी लाभले मन प्रसन्न रहनेछ आजको दिनमा कन्या राशि हुनुभएका व्यक्तित्वहरूका लागि। तुला राशि। तुला राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिन शुभ रहेको छ। नसोचेका र माया मारिसकेका धनहरू, माया मारिसकेका र आफूले चिन्तन गर्न छोडिसकेका विषयवस्तुहरू सकारात्मक नतिजालाई लिएर प्राप्त हुनेछन् र आज तपाईँको बोलीमा प्रभाव पर्नेछ। अत्यन्त सुन्दर र मिठा आफन्तजनहरूका भेटघाटका साथमा आजको दिनलाई व्यतीत गरेर मन प्रसन्न रहनेछ तुला राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिनमा। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। मन खिन्नचित्त रहला। अत्यन्त पीडादायक यात्राहरू र पारिवारिक बेमेल हुन सक्छ। खानपानमा विशेष विचार पुर्याउनुहोला।
वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले आजका दिन। धनु राशि। धनु राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिन शुभ रहेको छ। भाग्य भरोसा छाडिएका कर्महरू बन्नेछन्। टाढाको अथवा विदेशको यात्रा गर्नुपर्ने देखिन्छ। धार्मिक क्षेत्रमा खर्च आदिलाई गर्नुपर्ने देखिन्छ र धार्मिक क्षेत्रको यात्राले मन प्रसन्न रहनेछ आजको दिनमा धनु राशि हुनुभएका व्यक्तित्वहरूका लागि। मकर राशि। मकर राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन शुभ रहेको छ। पैतृक सम्पत्ति हात पार्न सक्नुहोला। नचाहिँदा कुरामा विश्वास गर्नाले पछुताउनु पर्नेछ। इष्टमित्र तथा प्रेमी प्रेमिकासँग भेटघाटको शुभ अवसर र आफ्ना धेरै समय अगाडिदेखि छुटेका आत्मीयजनहरूसँगको दिव्य भेटघाटले, मिठो भेटघाटले मन प्रसन्न रहला मकर राशि हुनुभएका व्यक्तित्वहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको समय अत्यन्त उत्तम रहेको छ। केही ढिलो भएर सफलता हात पर्नेछन्। शरीरमा आलस्यता रहला। कसैलाई गाली गर्नु नगर्नुहोला, किनकि आज हजुरले राम्रो बोल्नु भए पनि नराम्रो सुन्ने व्यक्तित्वहरू हुनेछन् अथवा आज हजुरको मुखारविन्दमा बाट प्राप्त भएका वचनहरू राहुले ग्रसित भएका कारणले गर्दाखेरि अत्यन्त सोच र विचार पुर्याएर बोल्नुहोला। राम्रो कुरा गरे पनि नराम्रो सुनिदिने संसार आजका समयमा रहनेछ कुम्भ राशि हुनुहुने महानुभावहरूका लागि। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुनुहुने महानुभावहरूले आजका दिनमा आफ्नो जिताहा प्रवृत्तिले गर्दाखेरि हार बेहोर्नु पर्ने देखिन्छ। तपाईँको मन जितेर आफ्नै कुभलो चाहने अथवा शत्रुवत व्यवहार गर्ने व्यक्तिहरूले तपाईँबाट फाइदा प्राप्त गर्न सक्छन्। पार्टनरसिपमा गर्नुभएका काममा घाटा होला। टाढाको यात्रा अथवा यात्रामा बिना कारणका खर्च गर्नुपर्दा मन सशङ्कित र मनमा हीनताबोध जागृत हुनेछ मीन राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिनमा। हवस् त दर्शकवृन्द, यिनी दिव्य राशिफल विशेष कर्महरूलाई यहाँहरू माझमा राख्दै राख्दै आज 2081 साल भाद्र महिनाको 24 गते सोमबारका राशिफल विशेष कार्यक्रमबाट बिदा हुन चाहन्छु। हजुर अन्त्यमा जाँदा जाँदै यदि दैनिक मैले बताइरहेका कुराहरूलाई अनुसरण गर्नुहोला। ज्योतिष, चिना, राशिफल आदि भनेका हामीलाई बाटो देखाउन, मार्गनिर्देशन गर्नका निम्ति बनाइएका हुन्। चन्द्रमाको गोचरी स्थितिलाई विचार गरेर राशिका आधारमा हामीले यी राशिफलहरू तयार पार्ने गर्दछौँ भने राशिफल तयार पार्दा ओहो आज मेरो नराम्रो रहेछ, मैले केही पनि गरेका काम नहुने रहेछन् भनेर हात बाँधेर बस्यो भने पनि हामीलाई सफलता प्राप्त हुँदैन भने ओहो मेरो आज राशिफलले राम्रो भनेको रहेछ, म त केही नगरी बस्छु भनेर ढुक्क भएर बस्यो भने पनि हामीले लक्ष्य गरेको केन्द्रलाई प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हजुरहरू सदा सर्वदा अत्यन्त स्वस्थ, मस्त र व्यस्त रहेर, आनन्द रहेर, आनन्दका साथमा आफूले गर्नुपर्ने काम कर्तव्यहरूलाई पुरा गर्नुहोला।